ल नमस्ते, स्वागत छ यहाँहरूलाई डियर स्टुडेन्ट्स, बिबिएस थर्ड इयरका मार्केटिङ स्टुडेन्टहरू, तिमीहरूलाई सबैलाई मेरो क्लासमा स्वागत छ। धैर्य भएर बस्नु होला, ननिदाइकन, किनभने तिमीहरूको निन्द्रा अब मैले उडाउनेवालामा छु। निन्द्रालाई चाहिँ कसरी कन्ट्रोल गर्ने भन्ने कुरा यो मलाई सोध। बिहान जतिवटा अलार्म बजे नि उठ्न सक्दिनँ म है, अलार्म यति धेरै एउटा राखेको हुन्छु कि उठ्नै सक्दैन त जति गरे नि। ल ठिक छ, अब बिहान उठ्न नसके पनि अहिले त म किनभनेखेरि 1 बजेसम्म सुत्छु म, अनि त्यही भएर चाहिँ बिहान उठ्न नसक्ने हो क्या। अब नोटहरू बनाउनु पऱ्यो, तिमीहरूलाई पठाउनु पऱ्यो, तिमीहरूको यो पढाएको रेकर्डेड भिडियोहरू हालिदिनु पऱ्यो, अपलोड गर्नु पऱ्यो, फेरि लिङ्क पठाउनु पऱ्यो, क्लास सक्ने साथै बिबिएस सेकेन्ड इयरको गर्नु पऱ्यो, थर्ड इयरको गर्नु पऱ्यो। त्यही भएर अलिकति ढिला सुत्ने हो म चाहिँ। अब म ढिला सुत्ने, तिमीहरू चाहिँ चाँडो सुत्नु अनि चाँडो उठ्नु। अब फाइनेन्सको क्लास केही दिनपछि बिहान हुन्छ, अब कुनै कुनै बेला बिहान सरै उठेन भने अलिअलि कुर्नु है। ल त्यसरी अब यो युनिट थ्रीमा चाहिँ हाम्रो के छ त भन्दाखेरि managing marketing informations. Marketing informations हेर त, युनिट थ्रीले त्यसै बताइदिन्छ कि मार्केटिङ इन्फर्मेसन्सको सिस्टम भनेको के हो, मार्केटिङ इन्फर्मेसन्सलाई कसरी म्यानेज गर्ने, मार्केट गरेको इन्फर्मेसनहरू कसरी म्यानेज गर्ने। मैले तिमीहरू स्टुडेन्टहरूलाई चाहिँ मार्केटिङ चाहिँ गरेँ, तर तिमीहरूलाई मैले म्यानेज गर्न सकिनँ, ग्रुपमा राखेर यस्तो कल इन्फर्म गर्नु सकिनँ, कल गर्न सकिनँ, फलोअप गर्न सकिनँ भने त्यो कामै लाग्दैन। कतिपय स्टुडेन्टहरू चाहिँ अझै पनि हामीले कल गर्नुपर्ने छ। अब न्यू सेसन सुरु स्टार्ट गर्न लागिरहेको छौँ। नयाँ सेसन स्टार्ट गर्दाखेरि भएको जति त्यहाँ सबलाई कल आउँछ हो, हाम्रो रिसेप्सन टिमबाट चाहिँ तपाईँहरू सबलाई कल आउँछ। त्यो भनेको फलोअप हो, म्यानेज गर्ने हो। मार्केटिङ इन्फर्मेसन्सहरू आएको इन्फर्मेसनहरूलाई चाहिँ म्यानेज गर्न चाहिँ मार्केटिङ इन्फर्मेसन म्यानेजमेन्ट भनेर भनिन्छ। अब यो युनिटतिर पढ्ने भनेको चाहिँ meaning of marketing information system. Marketing information system भनेको के हो त? Marketing information system IMIS भनेको marketing information system is a structured system that collects, store, analyze and distribute marketing data in a data to help managers to make better decisions. A marketing information system भनेको मार्केटिङसँग सम्बन्धित डाटाहरू संलग्न गर्ने, त्यो डाटाहरूलाई संलग्न गरेर भण्डारण बनाउने, कलेक्सन गर्ने र विश्लेषण र आवश्यक व्यक्तिलाई समयमै जानकारी दिने प्रणाली, व्यवस्थित प्रणालीलाई चाहिँ मार्केटिङ इन्फर्मेसन सिस्टम भनेर भनिँदो रहेछ। The most important है, this is the most important questions है। यो 10 मार्क्सलाई भए पनि 15 मार्क्सलाई भए पनि यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो, ठिक छ। के अरे मोस्ट इम्पोर्टेन्ट हो। फेरि पनि पढ एकचोटि, मनमा नै पढ। Marketing information system is a structure, यो एउटा स्ट्रक्चर हो सिस्टम that collects, के के कलेक्ट गर्ने, स्टोर गर्ने, analyze and distribute the marketing data to help the managers make better decisions. म्यानेजरलाई चाहिँ बेटर डिसिजन्स बनाउनको लागि चाहिँ हेल्प गर्नको लागि यो इन्फर्मेसनहरू कलेक्सन गर्छ र डिस्ट्रिब्युसन गर्नेलाई चाहिँ मार्केटिङ इन्फर्मेसन सिस्टम भनेर भनिन्छ। यो एकदम इम्पोर्टेन्ट हो, त्यही भएर यसलाई म दुई तिनचोटि भनिरहेको छु। नन इम्पोर्टेन्टलाई म एकचोटि भनिदिन्छु, कुनै कुनै कुरा स्किप पनि गरिदिएको हुन्छु, किनभने यो पिडिएफ हो, पिडिएफ तिमीहरूले पाउँछौ, तिमीहरूले नि पढ्न पाउँछौ। बोर्ड इक्जाममा जाने बेलामा भन्दा अगाडि पढ्ने हो, यहाँभन्दा बढी केही पनि पढ्नु पर्दैन म भनिरहेको छु। तर कोही स्टुडेन्टले तिमीहरूसँग इनफ टाइम छ, अझै टाइम छ भने चाहिँ बाँकीको अझै कुराहरू पनि पढ्नु होला, किनभने बुकमा छुट्टै तरिकाले लेखेको हुन्छ, अन्त छुट्टै तरिकाले लेखेको हुन्छ, पढ्नु होला है। अब म यदि भ्याउँदै नभ्याउने केसमा चाहिँ यहाँ भएको चाहिँ नछोडिकन पढे जानु होला, ठिक छ। अब 2 नम्बरतिर हेरौँ। 2 नम्बरले के भनेको छ भन्दाखेरि 2 नम्बर ल 5 area of marketing research. Marketing research कहाँ कहाँ गर्ने त हेर त। कन्ज्युमर रिसर्च एउटा हो, उपभोक्ताको अनुसन्धान गर्नु पर्यो। अर्को भनेको प्रडक्ट रिसर्च, प्रडक्टहरूको रिसर्च गर्नु पर्यो मार्केटिङ। अब कन्ज्युमर मान्छेले के कस्ता रुचाउँछ, कस्तो कुराहरू चाहिँ मान्छेलाई मन लाग्छ, कस्तो कुराहरू मन लाग्दैन, के खान मन लाग्छ, के खान मन लाग्छ, के चाहिँ लगाउन मन लाग्छ, प्राइसको रिसर्च गर्छ मान्छेले, प्रमोसन कसरी गर्ने रिसर्च गर्छ। यो भनेको that are the area of marketing research, consumer research, product research, price research, promotion research र मार्केट ट्रेन्ड रिसर्च। यो तपाईँहरूले चाहिँ मार्केट एनालाइसिस रिसर्च पनि भनिन्छ। यसलाई हजुरहरूले चाहिँ यो मार्केटिङ एरिया रिसर्चको टाइप्सहरू थाहा पाउनु भयो भने हजुरहरूले यसलाई डिस्क्राइब गर्न पनि सजिलो हुन्छ। यो मार्केटिङ सब्जेक्ट र स्ट्राटेजी सब्जेक्ट भनेको चाहिँ पोइन्ट्सहरू अलिकति थाहा भयो र क्वेसन थोरै थाहा भयो बुझ्यो भने विभिन्न हामीले लेख्न चाहिँ सकिन्छ है त।
अनि त्यसपछि मार्केटिङ रिसर्च प्रोसेस कसरी हुन्छ मार्केटिङ रिसर्च त? कुनै पनि कुराहरू मानौँ कन्ज्युमर रिसर्च होस्, प्रडक्ट होस्, प्राइस होस्, प्रमोसन होस्, मार्केटिङ ट्रेन्ड रिसर्च होस्, जुनैसुकै रिसर्च पनि यो कुन चाहिँ प्रोसेसमा हुन्छ त भनेर हेर्दाखेरि एउटा भनेको चाहिँ डिफाइन the problem. Problem पहिला सुरुमा हेर्नु पऱ्यो हो, कुन चाहिँ कस्तो खालको प्रब्लम आइरहेको रहेछ त। जस्तै मैले ट्युसन सेन्टर किन पढाउन थालेँ त, धेरैभन्दा धेरै स्टुडेन्ट कलेज नजाने भयो, धेरैभन्दा धेरै स्टुडेन्टहरू कलेज नजाने, के अरे कलेज पनि नजाने किनभने काममा जाने भयो, अनि कलेज नजाने अनि फेल हुन थाले। अब ट्युसन पढ्न जानको लागि उनीहरूसँग कोहीसँग इनफ टाइम नहुने, कोहीसँग इनफ ब्यालेन्स नहुने, पेमेन्ट पैसाको लागि पैसा तिर्नु नसकिने, आफूले भनेको एरियामा ट्युसन नहुने भयो। अब आफूले भनेको एरियामा ट्युसन नभइसकेपछि अब मैले चाहिँ के सोचेँ त, हामीले फिजिकल मात्रै पढाउँथेँ, अब फिजिकल मात्रै किन अनलाइन पनि पढाउँ न भन्ने कुराहरू, त्यो प्रब्लमहरू देखेर हामीले अनलाइनतिर पनि सरेको। डिफाइन the problem, पहिला सुरुमा प्रब्लम क्रिएट आइडेन्टिफिकेसन गर्नु पऱ्यो, कस्तो चाहिँ के चाहिँ छ त प्रब्लम भनेर। अनि रिसर्च प्लान, अब जब मैले प्रब्लम हेरिसकेपछि अब रिसर्चहरू गर्नु पऱ्यो, यो तरिकाले चाहिँ गर्नुपर्छ है, यो तरिकाले लग्यो भने चाहिँ हुन्छ है, फिजिकल पनि लानुपर्छ अनलाइन पनि लानुपर्छ। यो बोथ लग्यो भने चाहिँ मलाई अझै गेन हुन्छ, मलाई प्रफिट हुन्छ, मेरो बिजनेसलाई एक ठाउँबाट नभए नि अर्को ठाउँबाट त टिक्ने हुन्छ नि त। मानव फिजिकल क्लासमा एकजना नभए पनि अनलाइन क्लासकोले गर्दाखेरि फिजिकल क्लासको लागि हेल्प हुन्छ, अनि अनलाइनमा एकजना नभए पनि फिजिकल क्लासकोले गर्दाखेरि हेल्प हुन्छ भनेर चाहिँ हामीले के गरेँ, रिसर्च प्लानहरू बनायो। त्यसपछि विभिन्न डाटाहरू कलेक्सन गरेँ, को कसले चाहिँ पढाइरहेको छ, कसरी पढाउनु पर्ने रहेछ त, कहाँ कहाँ कुन कुन सेक्टरहरूबाट पढाइरहेको छ त, के युज गरिरहेको छ भन्ने कुराहरू डाटाहरू कलेक्सन गरिसकेपछि अब एनालाइसिसतिर लाग्नु पऱ्यो। ठिक छ, अब हामीले चाहिँ यो चाहिँ हाम्रो कम्पिटिटर रहेछ, यस्तो यस्तो चाहिँ गर्नुपर्दो रहेछ, अब चाहिँ म यो चाहिँ सुरु गर्छु, अनलाइन क्लास पढाउनु चाहिँ अब म सुरु गर्छु र मार्केटिङ गर्न थाल्छु भनेर मार्केटिङ गर्नलाई एनालाइज गरेँ। त्यसपछि चाहिँ अनि प्रेजेन्ट फाइन्डिङ, अनि त्यसपछि लास्टमा गएर चाहिँ मार्केटिङ गरेर स्टुडेन्टहरू कलेक्सन गरेर चाहिँ अनि नतिजा चाहिँ हामीले के गर्ने हो, निकाल्न सक्नुपर्ने हुन्छ है। अब मार्केटिङ इन्फर्मेसन्स भनेको के हो त, मैले अघि नै भनिहालेँ, मार्केट इन्फर्मेसन मिन्स, मार्केटको information means useful data about the customer. कस्टमरको बारेमा डेटा राख्नु पर्यो, मार्केटिङ इन्फर्मेसन्स कस्टमरको बारेमा डेटा राख्नु पर्यो, कम्पिटिटर्सको बारेमा हेर्नु पर्यो, प्राइस। मैले मार्केट इन्फर्मेसन के गरिरहेको छु भन्दाखेरि मैले त मेरो स्टुडेन्ट टार्गेट स्टुडेन्टहरूको डेटा राखिरहेको छु नि त। मैले फर्स्ट इयर पढाउने हो भने फर्स्ट इयरको, थर्ड इयर पढाउने हो भने थर्ड इयरको, फोर्थ इयर पढाउने हो फोर्थ इयरको, 12को पढाउने 12को। मेरो कम्पिटिटर को को छ? मेरो जहाँ ट्युसन सेन्टर सूर्यविनायक भक्तपुरमा छ, मेरो ट्युसन सेन्टरकै घरमै दुईवटा ट्युसन सेन्टर छ र वरिपरि झन् म जुन चाहिँ अफिसमा बिल्डिङमा बस्छु त्यही बिल्डिङभित्रै दुईवटा ट्युसन सेन्टर छ कम्पिटिटर्स। अनि मेरो बिल्डिङको साइड बिल्डिङमा पनि छ, यतापट्टि साइड राइट बिल्डिङमा पनि छ, लेफ्ट बिल्डिङमा पनि छ, फ्रन्टमा पनि छ, ब्याकमा पनि छ। एज अ म चाहिँ के भयो त मिडल है, अलिकति पछि भनेपछि यो कम्प्युटर्सहरू पनि हेर्नु पऱ्यो, कस्तो खालको कम्प्युटर्सहरू रहेछ त, उनीहरूको बारेमा नि मैले इन्फर्मेसन ग्यादर गर्नु पऱ्यो। अनि प्राइस उनीहरूले कसरी तोकेको छ, कम्प्युटरले कसरी राखेको छ, हामीलाई यति पढाउँदाखेरिको एउटाको कस्ट कति जान्छ, यदि मैले टिचर ल्याएर हायर गरेर राख्ने हो भने कति लाग्छ, यदि होइन म आफैले पढाउने हो भने कति लाग्छ त, आफै पढाउने हो भने म थोरै लिन्छु, यदि टिचर हायर गर्ने हो भने अलिकति धेरै लिन्छु हो स्टुडेन्टहरू, तर कम्पिटिटरभन्दा कम लिन्छु र सकेसम्म हाम्रो ट्युसन सेन्टर आउने स्टुडेन्टहरूलाई क्वालिटी एजुकेसन दिने विथ लोवर प्राइस हो, लोवर प्राइस, त्यो हामीले बेसिक गोल बनाएर हामीले अगाडि बढ्नु सकिन्छ। अनि त्यसो प्रडक्टको इन्फर्मेसन राख्ने, market change, help to the business and decisions. ल ठिक छ। अनि meaning of internal record system. अब इन्टरनल रेकर्ड सिस्टम भनेको के हो भन्ने कुराहरू चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ। इन्टरनल रेकर्ड सिस्टम भनेको चाहिँ तिमीहरूको an internal record system keep day to day business transaction like sales कति भयो, अर्डर कति भयो, इन्भेन्टरीमा कति सामान छ, कस्टमरको डिटेल्स, ताकि हामीलाई क्विक डिसिजन लिन सहज होस् के। अब मैले यसो हेर्ने हो भने मेरो आजको यो मन्थको सेल्स मेरो कति भयो, हाम्रो सर्भिस सेल्स हुन्छ, सर्भिस रेभेन्यू हुन्छ। यो मन्थमा मानौँ मैले प्रडक्ट बेच्ने हो भने मेरो प्रडक्ट छ, मेरो हाम्रो पसल छ जहाँ चाहिँ इलेक्ट्रोनिक ग्याजेटहरू पाइन्छ। डियर स्टुडेन्ट, तिमीहरूलाई चाहिँ सस्तोभन्दा सस्तो राम्रो इलेक्ट्रिक ग्याजेटहरू चाहिन्छ, घडीदेखि लिएर सबै एयरपोर्टदेखि लिएर चाहिन्छ भने, अब जाडोको आइटमहरू चाहिन्छ भने चाहिँ गजबको सरलाई भन्न नबिर्सिनु, किन भन्दाखेरि मेरो स्टुडेन्टहरूलाई यति धेरै फुल डिस्काउन्टमा दिनेछु कि होइन, तिमीहरू चाहिँ यसो विचार गर्नु होला है त। यो एमपी सर्भिस छ यहाँ भक्तपुरमै हो।
ल, यो भन्दै भन्दै जाँदाखेरि तिमीहरूलाई यो कुरा आएको हो। मानौँ एमपी सर्भिसको यो तिमीहरूको मानौँ न हामीले चाहिँ अब जाडो महिनाको लागि हिटर बेच्दैछौँ हो, त्यो हिटरको चाहिँ डे टु डे सेल्स कति भयो, अर्डर कति लिएर आउने, इन्भेन्टरी कसरी म्यानेज गर्ने र कस्टमर डिटेल्सहरूलाई के गरिकन राख्ने भन्नेलाई चाहिँ हाम्रो इन्टरनल रेकर्ड सिस्टम भन्छ क्या, भित्री डे टु डे रेकर्ड राख्ने, ताकि यसले गर्दा चाहिँ डिसिसन बनाउन सहज होस्। मैले यस्तो रेकर्ड हेर्दाखेरि चाहिँ ए मसँग त के अरे तपाईँको यो हिटर त अझै 6वटा छ त, किन मैले थप्नु पर्यो, नथप्ने होस् होइन, कस्टमरले कसैले अर्डर गरे 7वटा, मसँग अहिले 7 पिस छैन, तपाईँलाई म 6 पिस छु, 1 पिस पछि दिन्छु भन्न त सक्यो नि त। त्यसलाई इन्टरनल रेकर्ड सिस्टम भनेर भनिन्छ। मार्केटिङ इन्टेलिजेन्स सिस्टम भनेको के हो? Marketing intelligence systems gather every day informations about the market. Marketing intelligence भनेको मार्केटबारे चाहिँ हरेक दिन चाहिँ इन्फर्मेसन लिने हो, मार्केटबारे कस्तो छ, मार्केट के भइरहेको छ भन्ने कुराहरूको इन्फर्मेसन लिने है मार्केटिङ इन्टेलिजेन्स सिस्टम भनेर भनिन्छ। कम्पिटिटरको, कन्ज्युमर बिहेभियरको है त। अब decision support system, DSS, decision support system भनेको के हो त? Decision support system is a computer based, के हो यो? Decision support system is a computer based that help managers analyze data and choose the best possible decision. यो एउटा कम्प्युटर बेस्ड हो कि जहाँ चाहिँ गर्दा म्यानेजरले चाहिँ चुज गर्नु, डेटाहरू चुज गर्न सजिलो होस् र त्यो डेटाहरू चुज गरेकोलाई एनालाइज गरेर चाहिँ पोसिबल डिसिजनहरू लिन सजिलो होस् भनेर डिएसएस बनाएको हो। डिएसएस को फुल फर्म के हो रे? Decision support systems. अनि फिचर अफ मार्केटिङ इन्टेलिजेन्स सिस्टमको हेरौँ त, मार्केटिङ इन्टेलिजेन्स भनेको त हामीले थाहा पाइहाल्यौँ, Information gather every day about the market, it's called the market intelligence system. अब यसको फिचर्सहरू के के होला त भन्दा, day to day information, real टाइमको इन्फर्मेसन पाउने भयो, आइडेन्टिफाई the market opportunity, कस्तो छ मार्केट अपर्च्युनिटी हेर्ने पाउने भयो, ट्र्याक कम्पिटिटर, कम्पिटिटरलाई ट्र्याक गर्नु पाउने भयो, improve decisions making, easy to update use. अब नेपालीमा हेर्ने हो भने वास्तविक जानकारी दिन्छ, बजारको अवसर पत्ता लगाउन मद्दत गर्दछ, प्रतिस्पर्धीलाई ट्र्याक गर्दछ, निर्णयलाई सही बनाउनु, सजिलै अपडेट र प्रयोग गर्न मिल्ने। यहाँ तिमीहरूलाई मैले इङ्ग्लिस र नेपाली दुवैबाट लेखिदिएको छु। यदि तिमीलाई इङ्ग्लिस गाह्रो लाग्छ नेपालीमा पढ्नु, यदि नेपाली गाह्रो लाग्छ इङ्ग्लिसमा पढ्नु, यो दुईटा गाह्रो लाग्छ आफ्नै भाषामा पढ्नुलाई चाहिँ इक्जाममा चाहिँ त्यो लेख्न मिल्दैन, त्यही भएर यो दुईटा चाहिँ मैले लेखिदिएको हो है त। अब त्यसपछि question number 9, component of MIS छ। यसको मार्केटिङ इन्फर्मेसन सिस्टम हो है। एमआइएस भनेको के हो? Marketing information system. एकैछिन है डियर स्टुडेन्ट्स। ल, कम्पोनेन्ट अफ मार्केटिङ इन्फर्मेसन सिस्टममा के के रहेछ त हेर। The most important component भनेको एकदम इम्पोर्टेन्ट हो। यहाँबाट आउने क्वेसन्स प्रोबाबिलिटी, टिब, बिबिबिआई 15 मार्क्स पनि आउन सक्छ यो। के के रहेछ त कम्पोनेन्ट? इन्टरनल रेकर्ड रहेछ है, अनि त्यसपछि मार्केटिङ इन्टेलिजेन्स रहेछ, marketing research, decision support systems. यति मात्रै नभएर अरू कुरा पनि छ। आन्तरिक रेकर्ड, इन्टरनल रेकर्ड भनेको कम्पोनेन्ट हो के। मार्केटिङ इन्फर्मेसन सिस्टमले आन्तरिक रेकर्ड राख्नु पर्यो कि परेन? पर्यो नि। आफ्नै इन्टरनल रेकर्ड राखेन भने अर्काको के हेर्नु, आफ्नो पहिला हेर्नु पर्यो होइन, अनि त्यसपछि चाहिँ अरूको हेर्ने हो। अनि त्यसपछि मार्केटिङ इन्टेलिजेन्स त भइहाल्यो। अब मार्केटिङ इन्टेलिजेन्स भनेर क्वेसन आयो भने तिमीहरूले चाहिँ यो एउटा चाहिँ पर्फेक्ट इन्टेलिजेन्स, मार्केटको सबै कुरा सम्पूर्ण कुरा थाहा पाएको मान्छे हो भनेर लेख्लाउ, बिगार्छ। अघि मैले भनिदिइहालेँ, day to day market informations gather गरेर चाहिँ मार्केटिङ इन्टेलिजेन्स भनेर भनिन्छ। भनिसकेपछि तिमीहरूले अरू तर्क लेख्ला है त। त्यसपछि अर्को मार्केटिङ रिसर्च छ, त्यसपछि डिसिजन सपोर्ट सिस्टम छ है। ल, अनि त्यसपछि मिनिङ अफ मार्केटिङ रिसर्च भनिहालेँ। अब मार्केटिङ रिसर्चको मिनिङ त तिमीहरूलाई त्यसै पनि थाहा भइहाल्यो, मार्केटिङ कुराहरू थाहा पाउनुलाई। Marketing research is the process of collecting and analyzing information to solve the marketing problems and make better decisions. Marketing research भनेको एउटा प्रोसेस हो, इन्फर्मेसन्स एनालाइज गर्ने, कलेक्सन गर्ने र जसले गर्दा चाहिँ मार्केटिङ प्रब्लमहरू सल्भ हुन्छ। यहाँ यो प्रब्लम भएको रहेछ, हो यसलाई चाहिँ सुधार्नु पर्यो, यहाँ यो नमिलेको रहेछ, हो पाउनु पर्यो, खोइ त के गर्ने, अब डिसिजन लिनु पर्यो, क्विक डिसिजन लिएर दिइहाल्नु पर्यो, भन्ने मतलब लिइहाल्नु पर्यो इन्फर्मेसनहरू, त्यसलाई चाहिँ मार्केटिङ रिसर्च भन्छ है। अब what is the internal marketing research छ? इन्टरनल मार्केटिङ ए के अरे इन्टरनेसनल मार्केटिङ रिसर्च छ। इन्टरनेसनल मार्केटिङ रिसर्च भनेको के हो? पुरै विश्व मार्केटहरू पनि हेर्नु पर्यो। यो फोरेक्स मार्केट ट्रेडिङहरूले गर्ने गर्छन् हो। International marketing research study global market, foreign customers, competitor and international business environment. अब आएको छ 15 मार्क्समा यसरी आएछ, हेर त स्टुडेन्ट, 15 मार्क्समा मैले भनेन आउँछ भनेर के आएछ? Define the marketing information system and explain its component. 15 marks. ए तिमीहरू छौ त छौ नि, स्टुडेन्टहरू छ कि छैन? म मारि पढाइरहेको छु है, छ कि छैन यसो हेर्नु पऱ्यो। रहेछ रहेछ, 100 जना त रहेछ धन्न। कहाँ गयो अरू? तिमीहरू जम्मा 100 जना हो पढाइ। इक्जाममा अनि आउँछ यो, इक्जाममा आउँछ इन्फर्मेसन सिस्टम भनेको के हो भन्ने आउँछ, कम्पोनेन्ट भनेको के हो, के हो के हो मन लागि लेखिन्छ। अब यो लेख्ने, ठिक छ, के लेख्ने? इन टुडेज कम्पिटेटिभ वर्ल्ड हो, अहिलेको वर्ल्ड यस्तो धेरै कम्पिटिटरहरू छ कि every business need the correct and timely informations to make smart marketing decisions. हरेक बिजनेसहरूलाई चाहिँ सही समय चाहिँ करेक्ट मार्केटिङ इन्फर्मेसन्स हुनुपर्छ स्मार्ट मार्केटिङ डिसिजन्स लिनका लागि। अब मार्केटिङ इन्फर्मेसन सिस्टम्स भनेको के हो त? Marketing information systems is a structure system that continuously collect. Marketing information system भनेको के रहेछ? Continuously collect, store, analyze and supply the marketing information to the managers. सबै इन्फर्मेसनहरू कलेक्ट गर्ने, स्टोर गर्ने, त्यसलाई एनालाइज पनि गर्ने र त्यो गरेको इन्फर्मेसनहरू चाहिँ म्यानेजरलाई सप्लाई गर्ने, ताकि म्यानेजरले चाहिँ क्विक डिसिजन लिन सजिलो होस्। मेरो बिजनेस यस्तो भइरहेछ, अब यस्तो गर्नुपर्छ भन्ने सजिलो होस्, ठिक छ? ल अब हेर, it helps them understand customers, कस्टमर्सलाई बुझ्नको लागि सहज बनाउँछ, कम्पिटिटर बुझ्न सहज बनाउँछ, मार्केट ट्रेन्ड कस्तो रहेछ हेर्न सहज बनाउँछ, बिजनेस पर्फर्मेन्स कस्तो भइरहेको छ भन्ने सहज बनाउँछ। कसले? एमआइएसले है। अहिलेको जुन दुनियाँ भनेको डिजिटल मार्केटिङ सिस्टम छ है नि, अहिलेको के छ अरे? Digital marketing. तिमीहरू पनि हामीले डिजिटल मार्केटिङको थ्रु मार्केटिङ नगरेको भए तिमीहरू मसँग कनेक्ट हुन पाउँथ्यौ? पाउँथेन। हामीले टिकटकमा नहालेको भए, हाम्रो वेबसाइटमा नहालेको भए, हाम्रो फेसबुक पेजमा नहालेको भए तिमीहरूले हामीलाई चिन्ने पनि थिएन, हामीसँग कनेक्ट पनि हुने थिएन। यो भनेको एउटा मार्केटिङ सिस्टम्स हो है, मार्केटिङ सिस्टम्स अहिलेको जमाना डिजिटल मार्केटिङ सिस्टम है त। अब सुन, it helps them understand the customers, competitors, market trend, business performance. Well designed marketing information system reduce uncertainty. Well design भएको चाहिँ एमआइएसले चाहिँ के गर्दछ? अनसर्टेनिटी रिड्युस गर्दो रहेछ हो, प्लानिङ इम्प्रुभ गर्दो रहेछ, make marketing activities more effective, marketing activities चाहिँ नयाँ इफेक्टिभ बनाउँदो रहेछ। आजको प्रतिस्पर्धामा वातावरणको व्यवसायले सही र व्यवसाय प्राप्त भएको जानकारीका आधारमा मात्र राम्रो मार्केटिङ निर्णय गर्न सक्छ। मार्केटिङ इन्फर्मेसन सिस्टम भनेको आवश्यक मार्केटिङ जानकारी निरन्तर रूपमा संलग्न, भण्डारण, विश्लेषण र व्यवस्थापकहरूलाई उपलब्ध गराउने व्यवस्थित प्रणाली हो। यसले व्यवसायलाई ग्राहक, प्रतिस्पर्धी, बजारको चालचलन र समग्र प्रदर्शन बुझ्न मद्दत गर्दछ। राम्रो मार्केटिङ इन्फर्मेसन सिस्टम्सले अनिश्चितता घटाउँछ हो, अनसर्टेनिटीलाई घटाउने भयो, योजना सुधार्छ, प्लानिङलाई करेक्सन बनाउने भयो, अनि मार्केटिङ गतिविधिलाई प्रभावकारी बनाउँछ। अब कम्पोनेन्ट के रहेछ? There are the 10 component I have described in the points and in descriptions. अब तपाईँहरूले चाहिँ यो 10वटा कम्पोनेन्ट छ, किनभने 8वटा कम्पोनेन्टहरू यसो हेर्नु होला, कुन चाहिँ सजिलो लाग्छ, ठिक छ, कुन चाहिँ सजिलो लाग्छ। अब एक नम्बरमा रहेको छ internal record system. Marketing information सिस्टमको कम्पोनेन्ट भनेकै इन्टर्नल हो। भित्रीको कुराहरू त रेकर्ड त गर्नु पऱ्यो नि त, त्यसलाई इन्टर्नल रेकर्ड सिस्टम भन्छ। अनि दुई नम्बरको marketing intelligence system, internal record system, marketing intelligence system, marketing research system, decision support system, marketing database, marketing models, computer hardware and software, marketing communication system, reporting and feedback system, MIS personnel and staff, skilled staff. ठिक छ, अब यसलाई चाहिँ डिस्क्राइब गर्नु पर्दाखेरि यहाँ हेर्दा नेपालीबाट भनिदिन्छु। आन्तरिक रेकर्ड प्रणाली, मार्केटिङ इन्टेलिजेन्स प्रणाली, मार्केटिङ अनुसन्धान प्रणाली, निर्णय सहयोगको प्रणाली, मार्केटिङ डाटाबेस, मार्केटिङ मोडलहरू र कम्प्युटर हार्डवेयर तथा सफ्टवेयर, मार्केटिङ सञ्चार प्रणाली, प्रतिवेदन तथा फिडब्याकको प्रणाली, एमआइएस, कर्मचारी र दक्ष जनशक्ति। अब यसलाई चाहिँ तिमीहरूले लेख्ने बेलामा नि यसरी नै लेख्ने हो कि डियर स्टुडेन्ट? सुनेन बुझेन मेरो कुरा सुन। यो 15 मार्क्समा आएको छ भने पहिला सुरुमा त तिमीहरूले के लेख्नु पर्यो त? डिफाइन मार्केटिङ इन्फर्मेसन भनेको के हो लेख्नु पर्यो। 15 मार्क्सको लागि केही नभए पनि मिनिमम भनेको 3 पेज लेख्नुपर्छ, अनि मात्र मार्क्स आउँछ मार्केटिङमा, मात्र भने त सम्झिने। मार्क्स पनि ल्याउनु छ, राम्रो मार्क्स पनि ल्याउनु छ भने 3 पेज पनि लेख्नु पर्यो 15 मार्क्सको लागि। 3 पेजमा जे पाइ त्यही लेख्ने होइन। कसरी पुऱ्याउँछ सर 3 पेज? अलिकति मात्रै आउँछ, त्यसपछि आउँदै आउँदैन। यसरी पुऱ्याउने। यहाँ हेर, पहिला सुरुमा एमआइएस भनेको के हो हाल्ने, लेख्ने, ठिक छ। अलिअलि त भन्न आउँछ नि त, आफ्नै कुराहरू पनि त भन्न आउँछ। यसले गर्दा के हेल्प हुन्छ त माथि लेख्नु पायो होइन, अलिकति मिलाएर लेख्ने कि पहिले इन्ट्रोडक्सन्स लेख्ने। अब जब 3-4 लाइन इन्ट्रोडक्सन लेखिसकेपछि there are the various type of the marketing components भनेर त्यसको टाइप लेख्ने। टाइप यसरी नै लेख्ने। पहिला सुरुमा component of marketing information system भनेर 10वटा लेख्नु पर्दैन, 15 मार्क्स त 6-7वटा 8वटा 9वटा जति लेख्दा हुन्छ हो। अब यति भरिमा सबै लेख्नुपर्छ भन्ने छैन नि त, सजिलो अहिलेको अहिले याद हुने। हेर त, मार्केट इन्फर्मेसनको कम्पोनेन्ट भनेको इन्टेलिजेन्स हो, रिसर्च हो, support system, marketing database, model, hardware, software, computer. हेर न अहिले नै याद हुन्छ कि तँ यो 10वटा तिमीले चाह्यो भने तँ याद गर्न सकिन्छ, 3 सेकेन्ड 5 सेकेन्डमा याद गरिदिन्छ। अहिले याद गरिदिन्छ, भोलि बिर्सिन्छ, इक्जामको बेलामा फेरि एकचोटि हेर्ने। इन्टरनल रेकर्ड सिस्टम्स हो। अब यसलाई चाहिँ टक्क पारेर फेरि थोरै डिस्क्राइब गरिदिने नि त, यहाँ हेर न मैले गरिदिए जसरी। अनि पो अलिकति पेज पनि बढी खान्छ, पेज बढी खाइसकेपछि अक्षर पनि राम्रो हुन्छ, अनि राम्रो अक्षर भइसकेपछि यसले डिस्क्राइब पनि गरे रहेछ भन्ने हुन्छ। जब डिस्क्राइब गरेपछि कन्क्लुजन लेख त आहा सर पनि खुसी हुन्छ, 15 मार्क्समा 16 पनि दिन सक्छ। त्यसरी चाहिँ दिँदैन, 15मा के नभए पनि 10 12 13 14 सम्म दिन सक्छ। अब हेरौँ इन्टरनल रेकर्ड सिस्टममा के के रेकर्ड राख्छ त। पहिला यसको रेकर्ड राखौँ। अब हेरौँ इन्टरनल रेकर्ड सिस्टममा चाहिँ keeps daily business data like sales, inventory, order and customers detail. जहिलेको के हरेक दिनको बिजनेस डेटाहरू रेकर्ड राख्ने के के, अब कति बेच्यो बेच्यो, अनि बाँकी कति छ, अर्डर कति आयो, कस्टमरहरू कस्तो कस्तो मान्छे कहाँ कहाँबाट आयो, त्यसलाई इन्टरनल रेकर्ड सिस्टम भन्छ। मार्केटिङ इन्टेलिजेन्स सिस्टम भनेको collect the real time market information from the newspaper, social media, customer and competitors. समाचार, सामाजिक सञ्जाल, ग्राहक र प्रतिस्पर्धाबाट वास्तविक बजारको जानकारी सङ्कलन गर्ने प्रणालीलाई चाहिँ के भन्दो रहेछ त? ए उठ, ए उठ, सुत्ने होइन, अहिले सुत्यो भने चाहिँ फेरि फेल होला नि है। हेर त, म बिहान 6 बजीदेखि पढाएको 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 गर्दाखेरि त यत्रो इनर्जी छ, तिमीहरू त त्यति धेरै पढाउनु त परेको होइन नि, घाँटी दुखिसक्यो, त्यही पनि बिस्तारै पढायो भने मेरो स्टुडेन्टहरूलाई झ्याउ लाग्ला, निदाउला भनेर म चिच्याएको हो कि होइन। ल मार्केटिङ रिसर्च हेर, मार्केटिङ रिसर्च भनेको conduct the formal research to solve the specific marketing problem. मलाई त के थाहा स्टुडेन्ट, म त चिताएको चिचाएको छु, तिमीहरूमध्येमा कोही चाहिँ सुतिरहेको होला, कोही चाहिँ घुरिरहेको होला होइन, कोही चाहिँ के गरिरहेको होला, त्यही पनि त म त पढाइरहेको छु। हेर अब अर्को पालिदेखि चाहिँ सबैजनाको माइक अन गर्ने अनि त्यसपछि क्यामेरा नि अन गर्ने प्रोसेस बनाउनु पर्यो। त्यो मार्केटिङ इन्फर्मेसन सिस्टमको लागि अथवा जुनै पनि सब्जेक्ट पढ्नको लागि, ताकि चाहिँ को स्टुडेन्ट पढिरहेको छ छैन मलाई पनि थाहा होस् न। अनि बोलेको पनि अलिकति घिउ कहाँ पोख्यो भन्दाखेरि दालमा भनिहोस् न होइन, यत्रो चिच्याइरहेको छु, स्टुडेन्टको कान कानमा त जाओस् कमसेकम। ल डिसिजन सपोर्ट सिस्टम है त। अब यसले चाहिँ म्यानेजरलाई एनालाइज गर्ने, चुज गर्ने के डिसिजन्स बनाउनको लागि चाहिँ कम्प्युटर टुल्सबाट अथवा मार्केटिङ इन्फर्मेसनबाट चाहिँ यो डिसिजन सपोर्ट सिस्टम पनि एउटा कम्पोनेन्ट हो। Marketing database store the large amount of customer product in the market data for the analysis. Marketing पुरा डेटाबेस सबै पुरा कलेजको स्टुडेन्टहरूको डेटा मसँग छ, पुरा प्रडक्टको डेटा मसँग छ। That is called the marketing database.
डेटा राख्नु पऱ्यो नि त। यो प्रडक्ट चाहियो कुन XYZ 320 divide by 7 भन्ने साथै फ्याट्ट आउनु पऱ्यो। मार्केटिङ मोडल कस्तो राख्ने हो? Mathematical or statistical model use to the predict sales, market demand and trend. यसले गर्दाखेरि चाहिँ सेल्स यति गर्नु सकिन्छ भनेर प्रेडिक्ट पनि त गर्नु सकिन्छ नि त स्टुडेन्ट। मैले मेरो मार्केटिङको लागि 25,000 किन खर्च गरेँ? ताकि त्यो 25,000ले चाहिँ 25 त्यहाँ आउँछ कि भनेर मैले प्रेडिक्ट गरेको। पहिल्यै मैले एउटा मार्केटिङ मोडल बनाएको थिएँ, तिमीहरूलाई पो नभनेको, अब त पेमेन्ट गरिसकेँ भन्दा नि केही फरक परेन। मार्केटिङ मोडल बनाएको थिएँ, म 25,000 चाहिँ इन्भेस्ट गर्छु, 25,000मा केही नभए पनि इन्टु 3 चाहिँ मैले रिटर्न लिन्छु, अनि लिने तरिकाले चाहिँ मैले गरेँ। अब कारणवश सेकेन्ड इयरकोले भएन है, यो पालिको प्लान चौपटै भयो। थर्ड इयरको डेरी स्टुडेन्ट अलिअलि छौ तिमीहरू, सेकेन्ड इयरको स्टुडेन्टले यो पालि अलिकति लसमा बनायो। हाम्रो मार्केटिङ मोडलको म्याथमेटिकल स्ट्याटिकल मोडल राम्रो युज भएन, प्रेडिक्ट अलिकति ठिक भएन। अब बिस्तारै मार्केट डिमान्ड बढ्दै जान्छ, ट्रेन्ड बढ्छ, किन भन्दाखेरि सेकेन्ड इयरको इक्जाम अझै पनि आइसकेको छैन होइन, इक्जामको रुटिन निस्किन्छ, थर्ड इयरको फर्म खुलेको छैन, फर्म खुल्छ, त्यसपछि डिमान्ड बढ्छ, अनि त्यसपछि मार्केटिङ मोडलले काम गर्छ। अहिले अलिकति काम नगरे पनि काम चाहिँ गर्छ। अब computer and hardware software, computer and hardware software like tools like the computer servers and software and support data processing चाहिँ चाहिने है त। Marketing communication system help share marketing information between department through the email, report and meetings. Marketing communication system भनेको गएर एक्लै बोल्ने होइन नि त। यो अहिले म पारेर चिच्याएको भनेको चाहिँ यो मार्केटिङ कम्युनिकेसन सिस्टम होइन, यो त वान वे कम्युनिकेसन भयो, verbal communication with one way communication. तर मार्केटिङ इन्फर्मेसन सिस्टम भनेर चाहिँ तिमीहरूलाई इमेल पठाउने, ल है ल मेरो स्टुडेन्टहरू जोइन हुनु पर्यो, थर्ड इयरको आइसक्यो, के गर्नु, जोइन भन्नु, रिपोर्ट्स बनाउने, मिटिङ्सहरू बस्ने चाहिँ मार्केटिङ कम्युनिकेसन इन्फर्मेसन भनेर भनिन्छ है सिस्टम। रिपोर्ट एन्ड फिडब्याकको कुराहरू आयो, फिडब्याक पनि राख्नु पऱ्यो नि त। अब मेरो स्टुडेन्टहरू त पढ्नु त पऱ्यो, ब्याचलर थर्ड इयरको इक्जाम दियो, इक्जाममा कस्तो मार्क्स आयो त, मैले पढाएको आयो कि आएन, यदि पढाएको नआए पनि घुमाएर आए पनि लेख्न सक्ने भयो कि भएन भनेर त सोध्नु त पऱ्यो नि त। मेरो स्टुडेन्ट तिमीहरू यति पढ, यति पढेर अरू पनि टाइम छ भने यति पनि पढ भनेर त मैले अझै पनि सिकाउनु पर्यो। अनि तिमीहरूले पढेर गएको चिज लेखेँ कि लेखेन भन्ने कुराहरू गर्नु त पऱ्यो नि। कोही स्टुडेन्ट फेल हुन्छ, फेरि कोही स्टुडेन्ट पास हुन्छ, कोही स्टुडेन्ट राम्रो मार्क्स आउँछ। सकेसम्म फेल नहुनको लागि त मैले हेल्प गर्नु पऱ्यो कि परेन? पऱ्यो। MIS personal skill staff राख्नु पऱ्यो, जसले चाहिँ डेटाहरू म्यानेज गर्न सकोस्, ओपरेट गर्न सकोस् होइन। अब dear student, last at the end not but the least, लास्टमा चाहिँ तिमीहरूले कन्क्लुजन दिनुपर्छ। के कन्क्लुजन दिनुपर्छ भन्दाखेरि मार्केटिङ इन्फर्मेसन सिस्टम भनेको के हो र यसले किन के गर्छ भन्ने कुराहरू लेख्नुपर्छ। Marketing information system is the essentials for every modern business. हरेक बिजनेसमा चाहिँ मार्केटिङ इन्फर्मेसन सिस्टम चाहिने भयो। It provide the accurate, timely, relevant information that guide planning, implementations and control marketing activities. यसले के के गर्दो रहेछ यो कन्क्लुजनमा लेख्नुपर्छ। With a strong components such as internal record, intelligence, resource, database, and technology. MIS help the managers reduce risks and the makes smart decision. अब के के भन्नु पर्यो, यसले के गर्दो रहेछ, के के गर्नु सक्दो रहेछ, यसले कहाँ कहाँ हेल्प गर्दो रहेछ भनेर चाहिँ लास्टमा लेख्नुपर्छ के। अनि त्यसपछि therefore MIS has become the powerful tool for the improving competitiveness and achieving business success. हैन, मार्केटिङ इन्फर्मेसन सिस्टम आधुनिक व्यवसायको लागि अत्यन्त महत्त्वपूर्ण साधन हो। यसले सही समयमै र उपयोगी जानकारी प्रदान गर्ने, मार्केटिङ योजना बनाउने, कार्यान्वयन गर्ने र नियन्त्रणलाई प्रभावकारी बनाउने गर्दछ। आन्तरिक रेकर्ड, इन्टेलिजेन्स, अनुसन्धान, डेटाबेस र प्रविधि जस्ता मजबुत घटकहरूको कारण एमआइएसले जोखिम घटाउँछ र राम्रो निर्णय लिन मद्दत गर्छ। त्यसैले एमआइएस प्रतिस्पर्धा, क्षमता बढाउने तथा व्यावसायिक सफलतामा महत्त्वपूर्ण भूमिका खेल्दछ भनेर लेख्नुपर्छ है त। ल मेरो प्यारो प्यारो स्टुडेन्टहरू, आजलाई यति नै गरौँ। तिम्रो सरको फेरि घाँटी सुक्छ है। यहाँदेखि भोलि हामी भोलि पढ्छौँ है, यहाँदेखि भोलि पढ्छौँ। आजलाई चाहिँ यति नै गरौँ होला है। एकै दिनमा सकाउनु हुन्न हरेक सबै युनिट, फेरि कन्फ्युजन हुन्छ। भोलि अलिकति रिभिजन गर्दै पढ्ने है त। आजलाई यति नै गरौँ। कसैलाई केही भन्नु छ